भएको हुनाले यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। हामीहरूले यहाँहरू सबैलाई थाहा छँदैछ, हाम्रो नियमित कार्यक्रममा यो बजेटहरू छँदै थिएन, तर पनि अलिअलि रेगुलर कार्यक्रमहरूमा बचेको खुचेको पैसा यता तानतुन पारेर अलिअलि पैसाहरू निकालेका हौँ। कतिपय अवस्थामा एप्रुभल लिनलाई सोध्नुपर्ने, यहाँबाट काठमाडौँ सोध्नुपर्ने, काठमाडौँबाट दात्री निकाय जहाँ छ जुन देश छ त्यही देशसम्म सोध्नुपर्ने, यो विविध प्रक्रियाहरू छन्। कुनै कुनै संस्थाले अब अमेरिकाबाट पैसा लिएको छ, अमेरिकामै घटना व्यापक छ, त्यसले गर्दाखेरि त्यहाँबाट पैसा पाइराख्नु भएको छैन। यस्ता कारणले गर्दाखेरि पनि हामीलाई छिटो रेस्पोन्स गर्न चाहिँ गाह्रो भएको छ। तैपनि नियमित रूपमा आफ्नो आफ्नो कार्यक्षेत्रमा, जस्तै प्लान इन्टरनेसनलले आफूले जहाँ काम गरिरहेको छ त्यहाँ साबुन पानीले हात धुन सिकाउने, हाइजिनको कुराहरू सिकाउने, मास्क लगाउने तरिकाहरूको बारेमा सिकाउने, त्यस्तो काम गरिरहेको छ। झापामा लुथरन वर्ल्ड फेडरेसनले यो साबुनहरू वितरण गर्ने, खाद्यान्नहरू दिने वितरण गर्ने अनि क्वारेन्टाइन सेल्टरहरू बनाउनलाई पनि मद्दत गरिरहेको छ। उहाँहरूले 4 लाख रुपियाँ जति चाहिँ त्यसमा सपोर्ट गरिरहेका छौँ हामी एडिसनल्ली भनेर झापाबाट लुथरन वर्ल्ड फेडरेसनले भन्नुभएको छ। त्यस्तै गरी आइपासले 30,000 रुपियाँमा पल्स अक्सिमिटर भनेर 10वटा पल्स अक्सिमिटर किन्नु भएको छ, सायद अहिले मेडिकल स्टोरमा दाखिला भइसकेको छ। त्यस्तै गरी अर्को चाहिँ करुणा फाउन्डेसनबाट 60,000मा कार्डिक मोनिटर, त्यो पनि आइपुग्यो होला अथवा अहिले दिउँसोसम्ममा आइपुग्छ। त्यो कार्डिक मोनिटर उपलब्ध हुँदैछ त्यहाँ करुणा फाउन्डेसनबाट। र करुणा फाउन्डेसनको अर्को 2,40,000 बजेट पनि छ, जुन चाहिँ हामीले एउटा कन्सेप्टको हिसाबमा बास्केट फन्ड भनौँ, कतै कतै जम्मा गरे होइन, तर कमिटेड गरेर राखेको पैसा छ। अब त्यो करुणा फाउन्डेसनको 2,40,000, लुथरनको फेरि 3,60,000 रुपियाँ बजेट चाहिँ त्यो चाहिँ अहिले हाम्रो जगेडा छ। त्यो जगेडाबाट अब केमा युज गर्ने त भन्दाखेरि अब हामी सल्लाह गर्छौँ। अहिले भर्खर पनि यहाँको प्राइभेटको संस्थाहरूसँग मिलेर उहाँहरूले केमा गर्ने, हामीले केमा गर्ने सल्लाह गरेर यो पैसालाई केमा युज गर्ने त्यसमा सल्लाह गरौँला। सेभ the चिल्ड्रेनले अहिलेसम्म 8,91,173 रुपियाँमा 30वटा बेड चाहिँ यहाँ भर्खर झरेको छ आज बिहान, 30वटा बेड अनि एउटा बेड चाहिँ हामीले कोशी हस्पिटललाई दियौँ, 3टा बेड कोशी हस्पिटललाई दियौँ र एउटा कार्डिक मोनिटर त्यहाँ दियौँ। यो अहिले गरेकोमा गरिसक्यौँ हामीले चाहिँ त्यति काम, त्यसमा 8,91,173 भयो।
कुनलाई 25वटा, अहिले 19वटा कुरा गर्दैछ।
हामीसँग डक्टर पनि हुनुहुन्छ, डाक्टर नितेश, त्यस्तै गरी अरू टेक्निकल साथीहरू पनि भएको हुनाले उहाँहरूको सपोर्ट लिएर पनि हामीलाई अलिक सजिलो भएको छ।
25 25 दिउँ अनि लगभग सकियो भने जहाँ सकिन्छ भोलि त्यति छिटो छिटो पठाउँदै गर्नु।
केन्द्रीय तहमा पनि प्रोक्योरमेन्ट गर्नलाई यो विषयको बायोमेडिकल इन्जिनियरहरू पनि हुनुहुन्छ, त्यसले गर्दा त्यसबाट पनि हामीले केही सल्लाह लिएर मद्दत गर्न सकेका छौँ।
त्यसो हो,
आड्राले यो कोभिडियन भन्ने एउटा युकेमा बनेको भेन्टिलेटर रहेछ, झन्डै 26 लाख पर्दो रहेछ।
14 पञ्चे 70 हुन्छ, कोरोना हस्पिटलमा 200 छुट्याइदियो भने होइन त्यो हुन्छ। अनि फेरि जहाँ जहाँ चाहिँ क्वारेन्टाइन बनाएको छ, क्वारेन्टाइन पनि त्यसो भए
त्यसरी 26 लाख रुपियाँ बराबरको कोभिडियन भेन्टिलेटर दिँदै हुनुहुन्छ, त्यो पनि यहीँ राख्नु पर्ला अब यहाँहरूको सल्लाह अनुसार।
त्यो चाहिँ कहिले आइपुग्छ?
त्यो यो हप्तामा आइपुग्छ भन्नुभएको छ उहाँले।
200 कोरोना हस्पिटललाई
यो वान हार्ट वर्ल्ड वाइडले 4,64,542 रुपियाँ बराबरको पिपिई ह्यान्डओभर गरिसकेको जानकारी दिनुभएको छ, प्रदेशलाई ह्यान्डओभर गरिसक्नु भएको छ।
200 मात्रै
अनि निक साइमन इन्स्टिच्युटले पनि पिपिईको सेटहरू 6वटा हस्पिटललाई झापा, मोरङ, ताप्लेजुङ, खोटाङ, तेह्रथुम, उदयपुर र ओखलढुङ्गामा पठाउँदै हुनुहुन्छ।
लु हाल्दै हुन्छ।
कोही कोही ठाउँमा पुगिसकेको छ, त्यो जानकारी दिनुभएको छ। एमाउन्ट कति हो भन्ने कुरा उहाँले मलाई बताउनु भएन, तर यो आइटमहरू हामीले पठाइसकेका छौँ भनेर भन्नुभएको छ। अनि पिएसआईले 60,000 रुपियाँ हिजो बिहान मात्रै फोन गरेर भन्नुभएको थियो, 60,000 अहिले जुगाड गर्न सक्यौँ, त्यसको के के काममा लगाउनु पर्छ सल्लाह गर्नु होला भन्नुभएको छ। यसरी हामीले टोटलमा अहिलेसम्म खरिद गरेर वितरण गरिसकेका चाहिँ 18,45,715 रुपियाँको सामान चाहिँ हामीले खरिद गरिसक्यौँ। त्यसमा कार्डिक मोनिटर पनि आउँछ, आज तपाईँ कहाँ आइपुगेको छैन भने आज नै आउँछ, सप्लायरलाई दिनु भनेर निर्देशन दिइसकेको छ। त्यो करुणा फाउन्डेसनको निर्देशन अनुसार कोअर्डिनेसन चाहिँ अब हामीले गरिरहेका छौँ भनेदेखि साथीहरूले आफ्नो ठाउँमा जस्तै करुणा फाउन्डेसनको कार्डिक मोनिटर कहाँ पाइन्छ, कसरी पाइन्छ मैले भन्यो भने उहाँले पेमेन्ट गरिदिनुहुन्छ। त्यो सप्लायर र करुणा फाउन्डेसनको सिधै सम्पर्क हुन्छ, मेरो त्यहाँनिर बिचमा अरू काम हुँदैन, एउटा कोअर्डिनेसन गर्ने हिसाबको काममा मात्रै म त्यहाँनिर पुगेको छु। अनि त्यस्तै गरी यो प्लानमा चाहिँ मैले अघि भनेकै प्लानहरूको कुरा गर्दा 32 लाख जतिको चाहिँ प्लान छ, त्यसको कार्डिक मोनिटर 26,000 चाहिँ पनि प्लान नै छ। यसरी गर्दा केही केही चाहिँ फ्लेक्जिबल पैसा छ, त्यसलाई अब कता लगाउने सल्लाह गर्नुपर्छ। अहिलेसम्म हाम्रो सोचाइमा चाहिँ यो आइसियु बेड किन्नु पर्ला कि भनेर सोचिरहेका छौँ। यदि त्योभन्दा नि जरुरी अर्को हो भने यहाँहरूले सल्लाह दिनु होला, हामी अर्कोमा खर्च गर्छौँ। त्यसरी 7 लाख जति बजेट चाहिँ कहाँ लगाउने, केमा लगाउने भनेर आइसियुमा लगाउने अहिलेसम्मको सोच छ। त्यसलाई अन्त डाइभर्ट गर्नुपर्ने हो भने तपाईँहरूले भन्नुभयो अनुसार यो खास कोरोना कोभिड-19को लागि हामीले युज गर्न सक्ने पैसा छ। मैले यति भन्दै जम्मा जम्मी 50,45,715 रुपियाँ प्लस हुन्छ, किनभने मैले कतिपय सामानहरू दिएकोको मूल्य राखेको छैन। यो इन्फर्मेसन चाहिँ हाम्रो मन्त्रीज्यूलाई मैले यहाँ हस्तान्तरण गर्न चाहेँ। हाम्रो यो अहिले अब कोसिस गरेका छौँ, अझै पनि कोसिस गर्छौँ। अब यहाँहरूले पनि अलिकति भरथेक दिनुभयो भने हामी अझै पनि गर्न सकौँला भन्ने लागिरहेको छ। हामी कोसिस गर्दैछौँ।
यो विपदको बेलामा खास गरी एक नम्बर प्रदेशमा क्रियाशील आइएनजीओहरू मूलत सामेल भएर एकीकृत रूपमा झन्डै 50 लाख बराबरको स्वास्थ्य सामग्री चाहिँ उपलब्ध गराउने काम गर्नुभएको छ। त्यसका निमित्त म समस्त सहयोगी संस्थाहरूलाई प्रदेश सरकारको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र यो विपदको घडीमा सबैको साथ सहयोग र सहकार्यबाट मात्र यसलाई सामना गर्न सकिन्छ भन्ने सच्चाइलाई आत्मसात गरेर यहाँले जुन काम गर्नुभएको छ, म फेरि पनि यो सहयोगको उच्च सम्मान व्यक्त गर्न चाहन्छु।